नमस्ते गाइस, सबैजनालाई मेरो भ्लगमा स्वागत छ। यो चाहिँ मेरो बाह्रविसे माइती घरबाट बाह्रविसे बजार सिँगै देखाउँदैछौँ। यो हो।
मामु,
यो कसको? बहिनीलाई लगाइदिनु न। छोरी, गीत गाइदियो त अघिको। अघि के अरे?
पानी पर्दैछ।
पानी पर्दैछ भन न। कसरी? हेलो गाइस भन छोरी। हर्षिता, हेलो गाइस भन। खै हेलो गाइस।
जाने होला।
ल दिदी बहिनी चुप्प गर, ल घेप्पो गर दिदीलाई, दिदीलाई।
फूलों का तारों का सबका कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहे।
ओ बहना मेरी तू नन्ही सी, तेरे आने से गुल चहक उठा। तू प्यारी सी एक गुड़िया है, फूलों की महक खुशबू की तरह।
लड्यो साथीहरू। ल, कहाँ लडेको? कहाँ लड्यो? चाकमा? आमा नि चाकमा लाग्यो। अझ मातेकोहरू। आयो, आयो, पऱ्यो मलाई। खै। कस्तो उदास लाग्दो देखिरहेको हौ राम्चे त। ल, आजको मौसम यस्तै छ कि घामसाम लागेको छैन, धामधुम्म छ, पानी पर्यो है हर्षिता। अँ। हेर, स्ट्रबेरी टिपेर ल्याएको। खोइ यता देखा त। आमा, यस्तो टिप्नुहुन्छ त? ठुलो हुनु दिनु पर्दैन? आमा, अब यो के गर्ने? खानुहुन्छ यो? खायो भने पेटमा कसरी किरा हिँड्छ? फोहोर छ, धुनुपर्छ। फोहोरी। हर्षिताले टिप्यो अब, अब हर्षिताले सिद्ध्यो। ओ, पानी पर्यो, छिटाले हान्यो। ऊ टुकटुक पानी पर्यो। आज त मौसमले नि कस्तो च्यालेन्ज गरेको हो है। अब हामी चाहिँ बिहान 10 बजे भात खाँदैछौँ साथीहरू।
कति बजे?
आऊ, आऊ, तिमीहरू पनि खाऊ। हड्डी नभएको मासु, यसलाई भन्छ मस्यौरा। मिठो। चिची खाने? चिची खाने? किन? आमाले दाँत कोट्याउँदैछ। हर्षिता पनि यहाँ के गरेको? हर्षिता पनि देख्दैछ। आइरिन पनि। अझ मौसमले च्यालेन्ज गरेछ, आज हामी हड्डी खाने ल। के खाने? चिची खाने ल। आमाले चिची किनेर ल्याएको छ। होइन आमा? आमालाई पनि जाडो रुगा लाग्यो, सिँगान चुन्दैछ। बाबा आयो। बाबा हापु खानु पर्दैन भन। डरलाई। के भयो आज त? आऊ भन। पानी पर्यो, मौसमले नि च्यालेन्ज दियो। तातो भात, पिरो अचार खाँदैछु। एक थाल आधी भइसक्यो। देवी। पेट अघाइसक्यो, मुखले माया माया गर्छ।
छ होला नि भात नि।
कसले खानु धेरै? खानु पायो भन्दामा कहाँ धेरै धेरै खान्छ र।
ठिक्कले पो खानु त।
नाटक यसो।
I love you गरे। काट्दा बा। कोकको गिलास हेर, दसैँ तिहार छठको अफरको गिलास। सबैले यसमै खान्छ होला, सबै घरमा छ होला यो गिलास त।
हेलो साथीहरू, आज चाहिँ एकदम चिसो छ, मौसम हेर्नु एकदम धेरै चिसो, पानी पर्ला जस्तो भइरहेछ। घाम पनि लागेको छैन, यस्तो चिसो हावा पनि चिसो आइरहेछ।
हेलो साथीहरू, चिसो चिसो मौसममा यहाँ तातो तातो मासुको झोल, के भन्छ त्यसलाई, मकैको छ्याक्ला होइन, अनि त्यसपछि त्यो मुलाको चाना, अनि गेडागुडी, अनि हड्डीहरू राखेर है, यसलाई आज स्पेसल सुप बनाएर खाँदैछौँ हामी आगोमा। रन आँखा पोलेर मर्न लागेछ।
धुवा पनि आइरह।
धुवा आगोमा पकाएको फेरि छुट्टै टेस्ट आउँछ नि। अलिकति मसला राखेर पुग्छ, यो धुवाको गन्ध सरर भित्र जान्छ नि, मिठो टेस्ट आउँछ कि।
आइलिन हेलो भनिदेऊ भ्लगमा, नभन्ने? ऊ त्यो बरु सुन्तलाको बोक्रा उ गरौँ।
पछि पनि देखाउँला। सिटी लाग्यो, एक दुई सिटी लाग्यो, दुई तिन सिटी लाउनु बाँकी छ अझै। बसेर भन्ने गीत थियो नि एउटा, त्यस्तै आज मौसमले पनि त्यस्तै।
त्यो चिसो है तर।
लास्टै जाडो।
सुन्तलाको बोक्रा उ गरौँ के?
अँ, पिन्न जा मिक्सरमा।
साथीहरू, अब चाहिँ हाम्रो पाकिसक्यो।
पाकिसक्यो, अब चाहिँ
ओपन गर्न ला।
कस्तो देखिँदो रहेछ अब हामी हेर्न गइरहेको छौँ। अब यसलाई चाहिँ मजाले खोलेर यसलाई यो कस्तो भएछ, पाक्यो कि पाकेन हेर्न पर्छ।
मकै।
मकै के अरे मासु, मुलाको चाना, गेडागुडी, बब्बालको हुन्छ।
ए,
बास्ना हेर, आहा हा हा हा, साथी बास्ना हेर्न, हा हा हा, छोरी यस्तो यस्तो मिठो बास्ना आइरहेको छ, मिठो होला जस्तो। जाडो मौसमले नै कस्तो च्यालेन्ज गरेको त हामीलाई, रिस उठाउनु हुँदैन नि। लु ओइ छिटो आइज।
यो चाहियो भने।
यो के हो? वा बोसो। यो के हो? छाला। यो पुच्छर हो, पुच्छर, राँगाको पुच्छर।
आमाको पुच्छर।
हेर।
पहिला कचौराले
ल ल ल ल ल ल, झ्वाइँ गर्ने होइन, पहिला चढाउँ है। ओम नमः शिवाय, आँखा नलागो छुत्त। ओम नमः शिवाय, आँखा नलागो छुत्त। ओम नमः शिवाय छुत्त। अब पहिला खाँदा कति मजा आउँछ ल भन्नु। हेर्न, हेर्न, हर्षिता छिटो आऊ।
आयो अर्को।
यम्मी, यसलाई पनि देखायो त। हेर, वाउ चिची बोसो, what is this? मिठो। घाम पनि लाग्यो फेरि।
नखाऊ है।
Wow, what is this?
सायद मलाई आज नुहा भनेको क्या।
मामा।
के?
नै लाग्यो।
अब म एउटा चाख्छु ल साथीहरू, जुठो हुँदैन है यो चाहिँ, किनभने यसलाई चाहिँ यो चाहिँ हामी लक्ष्मी, हामी सरस्वती, हामी भगवती होइन, यता सुन्न, हामी कुमारी, हामी देवी देवता हो कि होइन? त्यही भएर पहिला हामीले खानुपर्छ हो कि होइन? छाला छिटो बहिनीलाई दिउँ न। बहिनीले कस्तो मिठो गरी खायो।
नखाने। साथीहरू, घाम पनि लाग्यो।
न न, यहाँ छ। अब हात धुनुपर्छ मैले चाहिँ, किनकि
आया मलाई कुटे साथीहरू।
आइरिनको टोपी अब माइजूले मार्यो होइन।
आइ भनिदेऊ ओए।
यहाँ न भ्लगमा हाई भनिदेऊ न।
ऊ चाहिँ आगोमै परेछ ल।
यहाँ झगडा पऱ्यो दुईजनाको। नो हसु नो। अनि
खै साह्रो धेरै कडा नि खानु हुँदैन कि, तर झोल चाहिँ पुगेन नि मम्मी, पानी हाल्नुपर्ने अझै। अँ होस्, अब अहिले खाउँ अनि पछि फेरि थप्दै खाउँ। खाने
कति नखाने अहिले त?
नखाने?
म भर्खर त खाना
होइन, यो अलिअलि माथि चाख्ने मात्रै कि।
म त्यो एउटा मासु मात्र।
बोसो खै बोसो, बोसो खै बोसो, पख न पख, हाल्दैछु त। बोसो खै बोसो, अर्को बोसो खै बोसो। बन्दीपुर जाउँला सँगै बसौँला, कचौरामा मासु खाउँला। के खाने हो? चाउचाउ?
कुन चाहिँ?
मम्मी के गर्नु बाँकी भन्नु त?
हसुले। हसुले हो, हसुले।
छिटो आउनु न हौ।
नखिच्ने म त।
छोरी खाऊ, झेल्लाइहरू
चिसो छ नि त, तातो छ नि त, अनि त्यही भएर।
हेर अहिले कसरी नहाँस्नु।
हेलो गाइज, अहिले चाहिँ मौसमले च्यालेन्ज दिएको अनुसारले हामीले खाना खाए, के अरे खाना खाने टाइम आयो, बेलुका भयो। हाई भनिदेऊ।
ल यहाँ देखा न, यहाँ तेरो
चिसो छ। अनि
This is कोदोको ढेँडो।
हामी चाहिँ यहाँ भर्खर ब्याग चाहिँ हामी यहाँ के खाँदैछौँ भने ढेँडो।
कोदोको ढेँडो र कुखुराको मासुको सुप। वा वा, लोकल लोकल भाले काटेको होइन, यस्तो दामी भइरहेछ नि टेस्ट, यस्तो दामी।
कस्तो भयो तिमीहरूलाई?
दामी भन।
यहाँ खाँदैछ। म धेरै धेरै खाँदिनँ, त्यही भएर यति मात्र। ल खाएँ ल साथीहरू।
कस्तो जमाना आयो साथीहरू, ढेँडो पनि ल हाल्दै ढेँडो पनि चम्चाले खाने जमाना आएछ साथीहरू।
चम्चाले खाने।
ढेँडो पनि चिन्दैन।
तपाईँ पनि खाइ हेर्नु।
हाम्रो घरमा चाहिँ टेबल छैन भन्ठान्ला, हाम्रो घरमा चाहिँ टेबल छ, तर पनि हामीलाई चाहिँ भुइँमा बसेर खान मजा आउँछ।
सुन्न राख्न
ए खिचिराखु भने।
बोलिराख, भनिराख।
यस्तो गरेर होइन, ल आएन।
ल्याम्म भन्नु।
ल्याम ल्याम।
ल्याम ल्याम।
उयो
भाउजूले छोरीले मुख नधो अहिले।
ल हामी चाहिँ राम्री बनाउनको लागि
यो चाहिँ हाम्रो सुन्तलाको पेस्ट यसरी हो।
कस्तो नरम हुन्छ हात
खै कस्तो महसुस, सेतो नि भयो भने नि त।
है।
खै भाउजूको चाहिँ चिल्लो चिल्लो, अलिक चिल्लो चिल्लो बनाउनु, भाउजूको चाहिँ राम्रो भएछ हौ।
नमस्ते छोरी।
यसरी चिल्लो बनायो कि तेरो त्यही अड्किरहेछ। अलिक गिलो गिलो बनाएर लगायो क्या।
के लगाइदिँदैन अनि मैले भनेन
आमा कति लगाउनु लाग्यो।
मामा मेरो हात छाम्नु न, कस्तो नरम छ कि छाम्नु न,
चिप्लो हेमनलाई पनि अहिले पछि एकछिन आफै महसुस हुन्छ।
ए मुखै भेटाइँदैन।
के धुनु पर्यो त?
अनि भिजाइदिए नि त। के लगाएको भन्दै थियो नि, नानीको आची हो यो भन्दै थियो। अब दाइले नि लाउनु लाग्यो।
यो के अरे
मेरो छोरीको आची हो भन्दै थियो।
केटी मान्छेहरूको जवाफ के भन्छ नि,
अलिक गिलो बनाउनु न भाउजू, गिलो अलिक गिलो पानी अलिकति हाल त, तातो पानी।
पोल्यो नि, अलिअलि अलिअलि पोल्यो नि।
अँ पोल्छ। अनि तेरो त केही नलागेको गाला, अनि यो त बेसार राखेको छ,
मलाई मात्रै भन्छ नबोले
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बेसार राखेको छ। अनि कस्तो महसुस भएर पोले खाएन खै?
एकदम
तैँले त यस्तो आँखाको डिलमै लागेन छ। यो अलिकति पानी राखेर यहाँ प्ल्याट प्ल्याट गिलो बना त जा।
यहाँ
केटी मान्छेहरूले भनेपछि केटाहरूले मान्छ भने आज सार्थकता भयो।
छोरी छिटो हात खाउ न, हात धो। पुग्यो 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 भने
के अरे केटी मान्छेले भनेको
केटाहरूले काट्न सक्दैन भन्थ्यो घरको बुढीले भन्ने कुरा
पुग्यो पुग्यो।
कसरी त, कसरी काट्न सकेन भने कसरी प्रुभ भयो त?
उठ।
ल ल यो चाहिँ
यसरी
आफूले लगाउनु भन्छ हान्नु न।
भन्ने भने
कति।
कुवाकुती लाग्यो।
यो केही होइन के, चुनावमा जितेर अबिर नभएर हाम्रो घरमा
अँ घाममा धेरै हिँड्छौ, डर छ त, ठिक भयो।
मैले चुनाव जितेको 9 वर्ष भयो,
म थिइनँ त त्यति बेला।
ज्याकेटमा लाग्यो नि।
मैले चुनाव जितेँ होइन, सोभियत चुनाव जिते हो।
यहाँनिर भात खाएर उठ्नु सकेको छैन कोही नानीहरू।
मामा चुनावमा उठेको थियो।
मै पनि ए भ्याट भ्याट लाएर 15 मिनट राख्नु।
औषधि लगाइदियो हो।
ऐना पनि हाम्रो कस्तो राम्रो छ त्यहाँ हेर्नुहोस् त गाइस।
झ्यालको पुछ न त्यो रुमालले उयोले।
हामी भिआइपी हो। यो पनि कलर कहिले लाउने घरमा?
अझै यहाँ छ है सुन्तला, यस्तो राम्रो भयो भनिरहेको छ,
अब त्यो तल कहिले सक्छ
कहाँ तल?
त्यही भएर सुन्तलाको बोक्रा चाहिँ हामीले फ्याले खाएन।
बिहान त हामीले लगाएको केटाहरूलाई दाइले।
यसरी
त्यस हाम्रो 2 गते पछि, 2 गतेभन्दा अगाडि लाउने, यो महिनाको 25 गतेसम्म सकिसक्छ।
मै पनि ए मै पनि काङ्ग्रेस।
खै म धस्दिन्छु खै।
घन्टी आयो घन्टी।
टाँसिँदै टाँसिँदैन।
माइजूले जस्तो लायो भने चाहिँ सबै ठाउँमा पुग्यो नि त, ऊ गिलो गिलो गरेपछि।
यस्तो थियो के धस्ने काली पछि गोरी पछि।
विश्व सुन्दरी र सुन्दरहरू, विश्व सुन्दर।
बिना।
किन हाँसे?
तिमी पनि लाउने?
नै त्यसलाई दिउँसो लाएर पोलिस्यो लाउने भनेर हाम्रो गालामा आएर उसले नि दले
मेरो हात खुट्टा पनि साह्रै निको होस्।
लायो, राम्रो छ भन।
म सर्छु।
यता हेर्न एकछिन ल बोल।
मै पनि रुबी नेपाली होइन नि त अहिले फेरि।
मै पनि होइन, मै पनि काली।
तै पनि यहाँ त दुईटा मात्र गोरो छ, अरू सबै कालो ग्याङ हो। अब दुईटा हुन्छ र।
कसो दुईटा चाहिँ को को गोरो?
निगम र निरमा बौलाएपछि सकिगयो। मेन त निगम बौलाएपछि सक्यो।
हेर्नु न माइजूहरूले के लाग्यो है।
अब सुन महँगो भएको छ गाइस, त्यस भएर आफूले आफूलाई सुन बनाएको।
Golden face, golden face,
अब म मेरो फेस बेच्छु।
golden face.
किन आउनु होला
ओइ घाँटीमा पनि लाउनु पर्छ क्या हो?
अँ, लाउँदिनँ यस्तो जाडोमा
घाममा लगा ल भोलि।
लाउँदैन।
अब गोल्डन म्यान बनेर कहाँ जाने होला त?
हो अलिकति पानी लिनु अनि हातमा नि यसरी मार्नु न पिचिक पिचिक पारेर। म त भोलि दिनमा एकचोटि मात्र गर्ने कि तपाईँहरू डन्डीफोर भएर चाहिँ दुईचोटि गर्ने बिहान बेलुका।
यो मामाको आँखामा पस्छ।
किन दुईचोटि गरेर भ्याउनु, एकचोटि एकचोटि हो नि।
भ्यायो भने अझ आमा पिट हेर नि, पिट हेर नि, पिट। दिदीलाई सरी भन, छिटो सरी भन।
यो मामाले यस्तो स्वाग देखाएन कहाँ।
कसको के तिमी चाहिँ के पार्टिसन भन।
ओइ म्यादी परी, ओ म्यादी परी आएछ,
अँ, किन हिँड्दा म
यो अहिलेको उसमा के
आयो म्यादी आयो, म्यादी म्यादी परी आयो।
तैँले कहाँ मैले
या वा जे नेपाल भन्न, म्यादीले जे नेपाल।
जे नेपाल।
ओइ त्यो आमाहरू कहाँको बुढी मान्छेहरू आउँछ है। सलाम सर। भाउजू पोले खाएन मलाई त एकछिन लाग्दा कस्तो पोले अरे।
तैँले त फोन चलाएर
तैँले त बिहान नि गऱ्यो, त्यही भएर दुईचोटि गऱ्यो होला। दुईजना सँगै बस्नु न, गोल्डन फेसहरू देखाउनु न ल। Golden face.
यो मामाको आँखामा यस्तो गर्नु त आँखा त्यहाँनिर पस्छ।
अनि guys, where is my mobile?
नानी छ।
साथीहरू छैन।
साथीहरू यो सफा गरौँ, अब साथीहरू यो सफा
त्यस्तो गरेर
के गर्नु, चुनाव आउँदैछ, त्यही भएर नेता र नेतानीहरूले फेस चम्काउँदैछ।
गरौँ। आफू मात्रै राम्रो भएर हुँदैन।
ओइ राम्रोसँग गर्नु त्यहाँ भन है। ओइ बच्चु बिस्तारै हाँसी गर्नु।
थर्काउँदैछ। लाजा।
ओइ तपाईँ चलाउँदैस्।
अबे
Whose mobile is this?
अनि तिम्रो मोबाइल लिएर आउँछु, मोबाइल लिएर आउनु, मोबाइल लिएर आउनु, तल जाने हामी चाहिँ।
अहिले
कसलाई जाडो भएको यहाँ?
ऊ माथि हो चामलबाट, ऊ त्यहाँ प्लास्टिकमा, प्लास्टिकमा।
Excuse me, excuse me.
ल
मामाको नयाँ सुज, ओ my God. ताली।
नयाँ सुज लाएर मिटिङमा जानुभयो होला, मिटिङ सक्सेस भयो होला त।
ल म मुख धोएँ ल।
अनि यहाँ ढाक्ने एउटा प्लास्टिक लिएर आउनु पर्यो।
साथीहरू, म चाहिँ मुख धुन्छु।
जाउँ। वा वा वा, मुख धुँदा नि क्या सुहाएको या, मुख धुँदा नि सुहाएको।
सर्ट हुन्छ भने कि मेरो हातै सर्ट भएन त।
अब धुँदा पो थाहा हुन्छ त। पख न, रुबी दिदीले हेर न त्यहाँ कति राम्री देखेको। वा वा, सेतो पो भयो त। उयो कलर, हातको कलर फेसको कलर त हेर, फेसकै कलर सेतो हेर्न न।
खत्म, bye bye, tata, good bye, गया।
त्यो लाग्यो क्या?
साबुनले धुवा नि, साबुनले।
कसले
उही साँच्ची के हो? त्यही भएर अघि कालो तेल पो लगाइदिएछ पनि न।
नानी?
पो रहेछ ल।
अनि साबुनले घर गएको साबुन
कहाँ साबुनले धुनु हुँदैन नि।
पानी धुनु हुँदैन अहिले।
अन्त यो रहेछ। होस् बरु म रुमालले पुस होइन।
के धोएको त्यसले? त्यसमा के के हालेको थियो?
चाल्दै गर जाऊ।
दुध हालेको, दुध हालेको।
यहाँ रुबी दिदीको अनुहार होइन।
चिल्लो हुन्छ दुधले?
अनि त्यो बिहानको दुध होइन, अब चौबिहाल्छ नि।
ओ,
चिलो भइहाल्यो नि।
ल हाँसे। त्यो एक्टिङ पारे।
साँच्चै चिल्लो हालेको थियो?
खोइ अघि बिहान त
दुध हालेको त मैले अघि।
त्यस्तो चिल्लो?
हामीले धुँदा त कस्तो राम्रो भएको थियो।
त्यो बोस हालेछ।
मेरो पनि त्यस्तै।
धुइहाल्नु त्यसो भए त। खोइ जाउँ।
साथीहरू, हामी चाहिँ फेरि चम्केर आइसक्यौँ मुख धोएर। भाइ चाहिँ हेर्नु
मलाई त कस्तो कस्तो फिलिङ आइरहेछ नि, भोलि बिहान मेरो बुर्र डन्डीफोर आउँछ भन्ने फिलिङ आइरहेछ।
आउँदैन। अब हामी चाहिँ क्रिम लाउन जान्छौँ साथीहरू।
यहाँ लिएर आऊ ल, यहाँ लिएर आऊ ल।
यहीँ लिएर आउने। साथीहरू, के देख्दैन रहेछ। यो चाहिँ हाम्रो नाइट क्रिम, यो तिनवटा चाहिँ। हेलो।
हेलो।
ल, म चाहिँ दिउँसो पनि लाऊ अनि दिनु त।
बिना फर्स्टमा
राम्रो
ओइ यत्रो भइसक्यो यो।
त्यो दशरथमा माथि लिएर आऊ ल।
हुँदैन त नि, छ्या सात त गयो।
के मैले यो यत्रो सिद्धेछ त।
यो चाहिँ रोजमेरी हो होइन?
निकेशले मलाई फोन गरे कि, अनि हामी जाडो महिनामै किर्तिपुर आउनु लागेको अहिले भनेर। म त जहिले बारबिसी, म बारबिसी आएको बेला पनि त आउनुपर्छ है भनेर
ए अँ, दिउँसो दुर्गेश दाई र निकेश दाईसँग
सँगै थियो होला। अनि किर्तिपुर जाउँ भनेर जाँदा रहेछ। अनि म यहाँ छ भने अब नजाने।
ला सुक्नु राख्नै बिर्सेछ।
के
रोज यो रोज वाटर कि रोजमेरी हो?
नसुकी ल।
अँ त्यही नि। गाइज, मेरो माइजू चाहिँ पागल छ।
आफ्नो पोल आफै खोल्छ मेरो माइजू चाहिँ झुट बोल्दैन।
मलाई झुट बोल्ने मान्छे नै मन पर्दैन।
भुइँमा राख, भुइँमा राख, अझै खोलेर राख।
मलाई नि त्यही भएर मेरो माइजूले झुट बोल्छ। यो चाहिँ रोजमेरी सुकाउनु पर्छ। अनि यहाँ चाहिँ सेरम सुकाइरह। कति उठाउनु कति नउठाउनु, टिल टिल टल्केर भोलि बिहान दुईजनाको मुखमा घट्यो।
टल्केर मामा माइजू के अरे मामा माइजू देखेर
मामा चाहिँ नदस्या र मामालाई मुख धुनु भन्नु न।
अब मामा अहिले कस्तो भएर आउँछ बेलुका मरेकै सबैले मुख धुँदैन भन्छ।
बोलाउन मामा,
मामाको त मैले लुगा पकाइदिने सुताएर
आउँछ।
रन्डीफोर आउँछ भन्छ,
डन्डी फर्की डन्डी
टाढोबाट भन्छ रन्डीफोर।
मेरो नाकमा त के छ्या, त्यतिसम्म चाहिँ भन्दिनँ है।
फ्यालेर आऊ भनेको होइन,
त्यो तपाईँहरूको कार्टुनको जाली फुटे जस्तो छ।
फ्यालेर आऊ। फुटेर नि फेरि राखेर आएँ।
कति दिन हस्पिटल बसेर भन्नु न।
साँच्चीको टिका साँच्चीकै हो।
अपरेसन गरेर
अब गाइज भोलिदेखि मेरो मुखमा पिम्पल आयो उयो यो साबुनले म मुख धुँदैछु।
किन यसले जान्छ?
मामा आउनु ल।
खै मामा धुनु न,
के गरेको भन न।
खै मुख धुराउनु न मामा।
औचकी आएको औचकी। बाबाले गाडी किनेको नि, बाबाले गाडी
जाकेट पनि लगाइसक्यो।
कुन गाडी किने फेरि?
टिप्पर किने, टिप्परमा राखिदिएपछि
पैसा नै आइसक्यो है, दिनको हिसाबले आउँछ नि त।
एक महिनाको एकचोटि आउँछ।
कति आउँछ?
साथीहरू, अब म चाहिँ यो सेन्टिलाको सेरम युज गर्छु।
1,70,000 आउँछ, महिनाको 60,000 जति आउँछ महिना।
त्यो पैसाले चाहिँ म सुन बनाउँछु ल।
एक वर्षपछि।
सुन महँगो छ भने थाहा छैन।
म चाहिँ होइन, म एक महिनाको
म त अब कहिले पनि साबुनले धुँदैन, सुन्तला बोक्राले धुने हो बिहान बेलुका। पार्लर सार्लर गयो भने चाहिँ क्लिन्जिङ गर्छ।
मुखमा बाउन्स हेर्नु न, बाउन्स। गाइस, मेरो मुखमा बाउन्स हेर्नुहोस् त, बाउन्स। वा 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 वा, तिम्रो त हुँदैन ल, मेरो हेर त यही।
तपाईँको त्यो भने मासु नभएको कि। म आज ब्रसै गरेन ल साथीहरू, म चाहिँ यस्तै हो, ब्रस गर्न मुख धुनु भने चाहिँ यस्तै अल्छी हो। त्यो गरेपछि
त्यही भएर तेरो फेस क्लियर नराम्रो भयो क्या। फेसलाई सकेसम्म सजाउनु पर्छ सामान। मैले पनि पहिला त्यस्तै गर्थेँ, त्यही भएर आउँथ्यो। अनि त्यो डन्डीफोर आइसकेपछि अनि बल्ल
साथीहरू कस्तो नरम भएको मेरो हात, ओ my God, छाम्नु न
आया।
कस्तो त मेरो बोयफ्रेन्ड होइन आज। छिटो छाम्नु न।
छाम्दिनँ, कस्तो गनाउँदो रहेछ त गाइस, कस्तो
अहिले यो गर्नु
मेरो छोरी नै आयो गाइस, लगाउनु लगाइदिन्छु म।
म दिउँसो लगाइदियो। यहाँ हेलो गाइस भनिदियो। ने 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 गर्छ हौ यो केटी त छुच्चे। वाइ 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 वाइ।
दुख्यो चाकमा।
सो साथीहरू हाम्रो चाहिँ यस्तै हो नाइटको, हामी चाहिँ जहिले चाहिँ गर्दैनौँ, आजबाट चाहिँ स्टार्ट हो, फेरि आज एक दुई दिन हो, त्यसो चाहिँ होइन, हामी एकदम अल्छी छौँ। हाम्रो मामा आउँदैछ।
बोसै हाल्छ। दुध होइन, यस्तो चाहिँ होइन ल। यो चाहिँ तिमीले तेल कि तेल हाल्यो कि बोसो हाल्यो ल? त्यस्तो वायत कुरा नगर।
म तेरो के छ, म त तेल सेल के हालेर दिएन।
बन्देर
तपाईँको फेसमा दल्दाखेरि चाहिँ कस्तो चिल्लो देखाएको थियो कि।
गफ हो होइन, यो यिनीहरूले कि तेलै हाल्यो।
कस्तो ढिलो गरे। साथीहरू मोइस्चराइजर लाउनु बाँकी छ, मेरो बहिनीले अहिले गरिसक्यो यहाँ।
माइजू लगाएर देखाइदियो नि त।
मेरो माइजूले मोइस्चराइजर लगाएर माइजूको फेस चाहिँ यस्तो भयो।
मेरो यो बहिनी चाहिँ आइफोन बिना बाँच्न सक्दैन।
र धेरै आइफोन चाहिन्छ। सो गाइस तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.
Bye bye, good night everyone. Hello, good night.
ल bye bye.
Good night भन।
Bye bye.
Irene, good night भन। Irene, good night भन।
Irene bye bye भनिदियो।
बाई बाई, गुड नाइट भन छोरी, प्लिज। छोरी भन न गाइसहरूलाई नभन्ने साथीहरू त।
ल साथीहरू नभन्ने रे। सो बाई बाई। आजको भ्लग यहीँसम्म, अब भोलि बेलुकाबाट स्टार्ट हुन्छ, त्यो चाहिँ मेरोमा आउँछ। बाई बाई। यो चाहिँ हेरेर।